नमस्कार दर्शकबिनहरू, आज म तपाईहरूलाई धनकुटा बजारदेखिको उत्तरी भागतर्फ पर्ने विभिन्न रमणीय स्थल, पर्यटकीय स्थल र धार्मिक स्थलहरू देखाउने वा चिनाउने प्रयास गर्नेछु। आजको हाम्रो यात्रा सङ्खुवासभा जिल्लाको धर्मदेवी गाउँपालिकामा पर्ने मुढे शनिश्चरे बजारसम्म रहनेछ। नमस्कार यहाँहरू सबैजनालाई। अहिले ध्वजे डाँडाबाट
खोइ घन्टी बजाउ न त। घन्टी नबजाउने? खोइ भित्र? भित्र त भगवान। तिम्रो नाम के हो?
सौरभ।
हँ?
सौरभ।
सौरभ के?
तामाङ।
तामाङ हो?
ध्वजे डाँडा त्यत्तिकै पनि शान्त, सुन्दर र आत्मालाई छुने पर्यटकीय गन्तव्य हो। उच्च पहाडी भेगमा अवस्थित छथर जोरपाटी गाउँपालिकाको यो डाँडा प्रकृतिको काखमा बसेको एक अनुपम उपहार जस्तै लाग्छ। तर जब यी डाँडामा विभिन्न रङ्गका ध्वजाहरू हावासँगै फरफराउँछन्, तब ध्वजे डाँडाको सौन्दर्य अझै जीवित र अर्थपूर्ण देखिन्छ। यी ध्वजाहरू केवल कपडाका टुक्रा मात्र होइनन्, यी आस्था, संस्कृति, शान्ति र पहिचानका प्रतीक हुन्। हावासँगै नाचिरहेका ध्वजाहरूले मानव प्रकृतिसँग संवाद गरिरहेका छन्। शान्त वातावरण, आध्यात्मिक अनुभूति र प्राकृतिक सुन्दरताको अद्भुत सङ्गम बनेको ध्वजे डाँडा भिडभाडबाट टाढा साँचो शान्ति खोज्नेहरूका लागि स्वर्ग जस्तै गन्तव्य बनेको छ। ध्वजै ध्वजाले सजिएको ध्वजे डाँडा केवल हेर्ने ठाउँ मात्र होइन, महसुस गर्ने ठाउँ, जहाँ प्रकृति, संस्कृति र शान्ति एकै ठाउँमा भेटिन्छन्। यहाँ उभिएर हेर्दा मन हलुका, सोच शुद्ध र आत्माले नयाँ ऊर्जा पाए जस्तै अनुभव हुन्छ। अब लागौँ हामी सिधुवा बजारतर्फ।
जाँदा जाँदै हाइवे सडकको छेउमा पर्ने सिमेन्ट फ्याक्ट्री छ, जुन निगाले सिमेन्ट फ्याक्ट्री भनेर चिनिन्छ। विगत केही वर्ष अगाडि राम्रो चलेको सिमेन्ट फ्याक्ट्री र राम्रो बजार पकड भएको यस सिमेन्ट फ्याक्ट्री
बाजे, यहाँभित्र हेर्न जान पाइन्छ?
खोइ त्यो गार्डलाई नै सोध्नुपर्छ।
गार्ड
पाइन्छ होला नि, के छ त त्यो बसिरहेको।
केही त छैन है, सोध्नुपर्छ है।
तै पनि सोधौँ न होइन।
ल।
तर हाल अहिले बन्द अवस्थामा रहेको छ। यसको बन्द हुनुको पछाडि कारण के हो यो हामीलाई स्पष्ट छैन। त्यसपछि हामी आइपुग्यौँ सिधुवा बजार। सिधुवा एउटा यस्तो ठाउँ जहाँ माटो मात्र होइन, मेहनत र पसिना पनि फल्छन्। सिधुवा भन्नासाथ आँखा अगाडि आउँछ हरियाली खेतबारी, तरकारीका बोटहरू अनि किसानको पसिनाले सिंचित जमिन। यहाँ वर्षैभरि फुलकोपी, बन्दाकोपी, आलु, सागसब्जी धेरै मात्रामा उत्पादन हुन्छ। वरिपरिका बजारहरूको मुख्य तरकारी केन्द्र बनेको छ। र सिधुवामै पर्ने हालसालकै भाइरल यानि कि चर्चित पार्क, जुन हरिखेवा स्मृति पार्क भनेर चिनिन्छ, जहाँ पर्यटकहरू आफ्नो आफ्नै तालमा रमाइरहेका छन्। कोही फोटो खिच्दै, कोही भिडियो बनाउँदै र कोही केवल पललाई मनमा कैद गर्दै। निकै वर्ष अगाडि यसै ठाउँमा बस दुर्घटनामा परी यहाँका लोकप्रिय नेता हरि खेवाको निधन भएको रहेछ र उहाँकै सम्झनामा बनाइएको यो स्मृति पार्क हो, जुन अहिले फोटो भिडियो खिच्ने र टिकटक बनाउनेहरूको निकै घुइँचो लाग्ने गरेको छ।
कहाँ हिँडेको?
र अब हामी फेरि पहाडको उचाइतर्फ लाग्छौँ। उकालो सडक, निकै कठिन यात्रा गर्दै हामी नुनथला आइपुग्छौँ। नुनथलापछि चित्रे बजार। यहाँका केही रमणीय दृश्यहरूलाई क्यामेरामा कैद गर्दै हामी फेरि आफ्नो यात्रालाई निरन्तरता दिन्छौँ। अब भने धनकुटा जिल्ला समाप्त भई तेह्रथुम जिल्लाको प्रारम्भ हुन्छ। अब तेह्रथुम जिल्लाको टुटे देउरालीदेखि बायाँतर्फ सङ्खुवासभा जिल्लातिर लाग्छौँ। जाँदा जाँदै सडकदेखि थोरै मासतिर एउटा ठुलो ठेकीको आकृति देख्छौँ। जङ्गल र हरियालीको काखमा उभिएको ठेकी हेर्दा मात्रै पनि इतिहास बोलिरहेको हो जस्तो लाग्छ। कहिल्यै नबोल्ने ती ठेकीहरू मानौँ हाम्रो संस्कार, परम्परा र सामूहिक जीवनशैलीका मौन साक्षी हुन्। कुनै समयमा दही र महीले भरिने ती ठेकीहरू आज सम्झनाले मात्रै भरिएका छन्। तर अहिले समय फेरियो।
आधुनिकताले सजिलो त ल्यायो, तर सँगै ठेकी जस्ता मौलिक चिन्हहरू बिस्तारै लोप हुँदै गए। आज जङ्गलको बिचमा उभिएर त्यो ठुलो ठेकी अनि वरिपरि छरिएका साना ठेकीहरू हामीलाई प्रश्न गरिरहेका छन्, के हामी आफ्नै पहिचान बिर्सदैछौँ कि? आधुनिकता आवश्यकता छ, तर जरा भुल्न हुँदैन। ठेकी पार्क घुमिसकेपछि अब हामी फेरि यात्रालाई निरन्तरता दिन्छौँ। सडकदेखि करिब 300-400 मिटर उकालो सिँढी चढ्दै गएपछि एउटा सुन्दर पार्क पुगिँदो रहेछ, जसको नाम रहेछ मेलमिलाप पार्क। खुल्ला चौरीको बिचैमा अचानक देखिएको यो मेलमिलाप पार्क नाम सुन्दै मन शान्त हुने र भित्र छिर्दै जाँदा अझै गहिरो अर्थ बोकेको ठाउँ। यी आकृतिहरू हेर्दा गाउँ समाजमा हुने ससाना झगडाहरू गाउँ समाज नै मिलेर मेलमिलाप गर्ने थलो जस्तो लाग्यो। गाउँ समाज र बुढापाका मिलेर यही खुल्ला चौरीमा बसी समझदारीले समाधान निकाल्ने ठाउँ जस्तो लाग्यो। यही भावनाले मेलमिलाप पार्कलाई मूर्तिको रूप दिएको जस्तो लाग्यो। रिस, राग, अहङ्कार र दूरीभन्दा ठुलो आपसी सम्बन्ध हो। भ्लगिङको यात्रामा भेटिएको यो ठाउँ क्यामेरामा मात्र होइन, मनमै कैद भयो। मेलमिलाप पार्क घुमेर हेर्दा महसुस भयो, यो पार्क हरियाली र संरचनाको मात्रै सङ्गम होइन, सम्झौता, समझदारी र सह अस्तित्वको प्रतीक हो। अब फेरि हामी यात्रालाई निरन्तरता दिँदै अगाडि बढ्छौँ।
हेलो, के अरे नाम?
हेलो। सिजन।
सिजन कार्की खड्का।
अर्की। निश्चल खड्का।
फेरि मुले शनिश्चरे आइपुग्ने बेला बाटोको छेउमा एउटा सुन्दर मन्दिर देखियो।
ओके, साइकल ठुलो रहेछ तिम्रो है।
मन्दिरकै आँगन वरिपरि ससाना केटाकेटीहरू साइकल चलाउँदै हाँस्दै रमाउँदै मलाई जिस्काउँदै थिए। ती नानीहरूको हाँसोले थकित मनलाई एकाएक ताजगी दियो, मनभित्र अज्ञात खुसी छायो।
5 5।
लुकिरहेको छ माछा, लुकिरहेको छ
उनीहरूको निर्दोष मुस्कान र बालसुलभ उत्साहले वातावरणलाई झनै जीवन्त बनाइदिएको थियो।
है।
मन्दिरको परिसरभित्र छिरेर हेर्दा मन्दिर वरिपरि घुम ओढेर शान्त मुद्रामा बसेका मूर्तिहरू मानौ ती आफ्नै मौन भाषामा जीवनको कथा सुनाइरहेका थिए। ती मूर्तिहरूले गाउँको सरलता, संस्कार र पुरानो सभ्यताको झल्को दिइरहेका थिए।
एकछिन है,
बालबालिकाको हाँसो, साइकलको सानो घन्टीको आवाज र खुला आकाशमुनिको स्वतन्त्रता। यी नानीहरूले मलाई कला पनि देखाए र साइकल उडाउँदै भन्छन्, तपाईँ सक्नुहुन्छ अङ्कल? यी सबैले मनभित्र कतै हराइसकेको बाल्यकाललाई झलझली सम्झाइदिन्छ।
फेरि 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 त्यस्तो गर न।
यो क्षण कुनै ठुलो यात्रा होइन, कुनै भव्य योजना पनि होइन,
अब्बो खतरा खतरा भाइ। न न न, बाई बाई गाइज, बाई बाई।
तर मनलाई छुन सक्ने एउटा सानो क्षण थियो, जहाँ शान्ति थियो, खुसी थियो र जीवनको सरल सुन्दरता थियो।
पछि फेरि आउँछु ल, फेरि आउँछु ल। ल एभ्री नेपाली लाइफ, ल एभ्री नेपाली लाइफ ल।
यात्रुलाई रोकिन बाध्य बनाउँछ। त्यो शालिग केवल ढुङ्गा मात्र होइन, यो ठाउँको पहिचान, यहाँका मानिसको सङ्घर्ष र एकताको प्रतीक पनि हो। अब भने हामी हाम्रो गन्तव्यमा आइपुगेका छौँ। भ्लग बनाउँदै म उभिएको छु बजारको उचाइमा। तल हेर्दा ढल्केको पहाडको काखमा फैलिएको बस्ती, टिनका छाना टल्किरहेका छन्। बिहानको घामले घर, आँगन, पसल र बाटाघाटा सबैलाई न्यानो स्पर्श दिएको छ। हावा शान्त छ, तर त्यहाँको इतिहास बोलिरहेको जस्तो लाग्छ। थोरै अलिकति पर हिँड्दा गुम्बा भेटिन्छ। त्यहाँ पुग्दा आवाज आफै कम हुन्छ, मन शान्त बन्छ। प्रार्थनाका झ्यालबाट आउने हावाले मनका भारीपन बगाइदिन्छ। त्यसपछि देख्न सकिन्छ यलम्बरको ठूलो आकृतिको मूर्ति, इतिहास, वीरता र पहिचानको कथा बोकेर उभिएको, नयाँ पुस्तालाई पुरानो जरा सम्झाइरहेको जस्तो लाग्छ। र छेउमा अर्को ध्यान खिच्ने घण्टाघर जस्तै टावर। समय मात्र होइन, यो ठाउँको चाल र गति पनि गन्दै बसेको अनुभूति हुन्छ। मुढे शनिश्चरे सानो स्टप जस्तो देखिए तापनि तर एकपटक रोकिनुभयो भने मन यहीँ कतै बस्न थाल्नेछ। यदि तपाईँ शान्ति, इतिहास र पहाडी बजारको सरल सुन्दरता खोज्दै हुनुहुन्छ भने मुढे शनिश्चरे एकपटक अवश्य आउनुहोस्। यहाँ दृश्यभन्दा पनि गहिरो कुराहरू भेट्नुहुनेछ। यो यात्राको क्रममा भेटिएको सबै कुराहरू र पलहरूले यही सिकाउँछ कि खुसी सधैँ टाढा हुँदैन, कहिलेकाहीँ त बाटोमै भेटिन्छ र एक झलकमै मनभरि उज्यालो छरिदिन्छ। यी यस्ता यस्ता ओझेलमा परेका प्राकृतिक सुन्दरताहरूलाई चिनाउँदै म आजको यात्राबाट बिदा हुन्छु। हामीले बेवास्ता गरेका यी शान्त, सरल र सुन्दर ठाउँहरू नै हाम्रो पहिचान हुन्। यिनीलाई माया गरौँ, संरक्षण गरौँ र संसारसँग चिनाऔँ। यस्तै यस्तै गाउँ, प्रकृति र संस्कृतिलाई झल्काउने भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला। यो भिडियो मन परे लाइक, सब्सक्राइब र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै भिडियो लिई अर्को यात्रामा अवश्य भेट हुनेछ। हस्त, धन्यवाद।